जय मसीह।
हुन्छ, मैले यो पुस्तक पढेर चाहिँ के शिक्षा पाएँ भने होइन, जब हामी चाहिँ एउटा विश्वासी भएर पनि हामीले चाहिँ संसारमा रहेर चाहिँ लापरवाहीको जीवनहरूलाई चाहिँ जिइरहेका रहेछौँ होइन, परमेश्वरको व्यवस्था अनुसार र परमेश्वरको इच्छा अनुसार चलिरहेका रहेनछौँ। जब यो पुस्तक पढ्दै गर्दा चाहिँ मैले यो भित्रबाट के कुराहरूलाई चाहिँ आफूले थाहा गर्न सकेँ भने चाहिँ होइन, जब एउटा विश्वासी भएर ग्रहण गरेर विश्वास गरेर परमेश्वरमा बप्तिस्मा लिइसकेपछि चाहिँ हामीले पुरानो जीवनहरूलाई चाहिँ त्याग्नुपर्ने रहेछ। अनि त्यो पुरानो जीवनहरूसँग चाहिँ हामी त्यस्तो कुराहरूमा चाहिँ फेरि त्यो जीवनलाई बार बार दोहोऱ्याउन नहुने रहेछ भन्ने कुराहरू मैले बुझेँ। अनि एउटा कुरा चाहिँ अब मैले चाहिँ म एउटा विश्वासी भइसकेर पनि म चाहिँ अब यस्तो झुटहरू बोल्नलाई, अरूलाई कराउनलाई होइन, रिस गर्नलाई त्यस्तो कुराहरूमा चाहिँ म पछि हटेको थिइनँ, त्यसमा म लागि नै रहेको थिएँ। जब म यो जान्डुवा मण्डलीमा आएर मैले यो पुस्तकहरू पढ्दै गर्दा चाहिँ त्यो कुराहरू चाहिँ गर्न नहुने रहेछ, त्यो चाहिँ परमेश्वरको इच्छा विरुद्ध रहेछ, उहाँ चाहिँ चित्त दुखाउनु हुने रहेछ, हामीले चाहिँ उहाँलाई पल पलको जीवनमा मन नपर्ने कामहरू गर्ने रहेछौँ भन्ने कुरा त्यो थाहा गरेर मैले त्यो कुराहरूलाई चाहिँ सुधारेको छु। अहिले म झुटहरू बोल्दिनँ, जथाभावी कुराहरू भन्दिनँ, घरमा बस्नेहरूलाई पनि म गाली गर्दिनँ, अनि छिमेकीहरूलाई पनि म प्रेम गर्छु, उनीहरूलाई नि म जथाभावी, नत्र भने म छिमेकीले मेरो घरमा फोहोर फाल्यो भने बडाले म त्यतै फालिदिन्थेँ, अहिले म त्योहरू गर्दिनँ। त्यसमा मैले परमेश्वरले मलाई हेरिरहनु भएको छ, त्यसको न्याय मलाई गर्नुहुन्छ भनेर मैले त्यसबाट नि मैले आफूले आफूलाई सुधारेको छु। अनि त्यो गर्दै गर्दा चाहिँ अनि मैले आफ्नो जीवनहरूलाई सुधार्ने क्रममा चाहिँ अनि जुन अब परमेश्वरको अगुवाई खोज्नलाई चाहिँ आज पढेको शिक्षाबाट चाहिँ म चाहिँ परमेश्वरको अगुवाई खोज्नलाई चाहिँ अब बाइबलहरूबाट गुरुबाले भन्नुभएको जस्तै गरी चाहिँ मलाई त्यो अगुवाई खोज्ने क्रममा चाहिँ मलाई एउटा अगुवाई पनि भएको छ। म बिरामी धेरै भएको कारणले म धेरै चिन्ता गर्थेँ, अब म चाँडै होइन मऱ्यो भने मेरो बच्चाहरूलाई कसले हेर्छ भन्ने कुरामा चाहिँ म वचन पढेको पढेँ पढेको पढेँ गर्दा चाहिँ वचनबाट खोज्दै गर्दै खोज्दै गर्थेँ। अनि मैले भजन सङ्ग्रह 91लाई पढ्दै गर्थेँ, पढ्दै गर्दा पढ्दै गर्दा एक दिन चाहिँ मलाई त्यो प्रकाश भयो कि भजन सङ्ग्रहको पुस्तकमा चाहिँ उहाँले चाहिँ म तिमीहरूलाई चाहिँ लामो आयु दिन्छु भन्नुभएको रहेछ होइन। त्यो लामो आयु चाहिँ म चाहिँ अल्प आयुमा किन मर्ने प्रभु, लेखिएको छ म लामो आयु पाउँछु भने त्यो प्रकाश चाहिँ मैले होइन त्यो पाएको छु। अनि त्यो अगुवाई चाहिँ यस अगुवाई गर्नलाई चाहिँ वचन मात्र पढ्ने होइन कि वचन सँगसँगै प्रार्थना पनि उत्तिकै आवश्यक रहेछ भन्ने कुरा चाहिँ आजको पाठबाट बुझेँ। हुन्छ, यति नै शिक्षा पाएको छु। हुन्छ, धन्यवाद। जय मसीह सबैलाई।